यो चाहिँ भालु पहाड हो। यो चाहिँ यहाँनिर चाहिँ बस गुड्दैछ। यहाँ चाहिँ यति म चाहिँ यहाँनिर छु। यो चाहिँ भालु पहाडको जस्ट यतापट्टिको हो। यो चाहिँ यस्तो छ। त्यसपछि यहाँनिर चाहिँ माथि झन्डा छ, त्यहाँ चाहिँ एउटा मूर्ति छ। यसरी चाहिँ यहाँ चाहिँ भालु पहाड चाहिँ भन्दो रहेछ। म देख्नुहुन्छ भालु पहाड चाहिँ। स्याङ्जाको चिउरी उसमा चाहिँ पुलमा चाहिँ जाँदैछु। यसरी देख्न सक्नुहुन्छ। मैले हिजो चाहिँ यहाँदेखि चाहिँ भ्लग बनाएको थिएँ। आज चाहिँ म यही ठाउँमा चाहिँ भ्लग बनाउँदै यसरी त्यहाँ चाहिँ तपाईँलाई चाहिँ म पारीबाट चाहिँ तपाईँलाई पारीसम्मको चाहिँ देखाउने छु। कति राम्रो ऊहरू सिनहरू यहाँ चाहिँ देखिरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ यता उ गरिरहेको छ। म चाहिँ अहिले पारीनिर गएर चाहिँ तपाईँहरूलाई सबै ऊहरू चाहिँ देखाउने छु है गाइजहरू। यो देख्नुभएको छ, यो ठाउँ चाहिँ चिन्नुहुन्छ तपाईँहरूले, कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है गाइज। ल हिजो चाहिँ यो उसमा चाहिँ धेरै उ गर्दै हुनुहुन्थ्यो, खेतहरू रोप्ने कार्यक्रम चलिरहेको थियो, धेरै मान्छे हुनुहुन्थ्यो। आज चाहिँ हुनुहुन्न, मान्छेहरू चाहिँ देख्नुहुन्न। ऊ माथिपट्टि चाहिँ मान्छे हुनुहुन्थ्यो, देख्न सक्नुहुनेछ। देख्नुहोस् अहिले चाहिँ यहाँबाट चाहिँ मैले चाहिँ हिजो चाहिँ ऊ त्यो डाँडाबाट बनाएको थिएँ नि त, त्यहाँदेखि बनाएको थिएँ भने आज चाहिँ म यही ठाउँमा जाँदैछु है, यता पारीपट्टि जाँदैछु, यसरी जाँदैछु। धेरै राम्रो सिनहरू चाहिँ आएको छ। त्यसैले चाहिँ मेरो चाहिँ एक सेल्फी चाहिँ यतातिरबाट नै आउँछ, जाओस् ल। अनि ऊ त्यो पारीनिर चाहिँ एउटा चाहिँ देख्न सक्नुहुन्छ, ऊ त्यो डाँडामा चाहिँ एउटा मन्दिर छ, तर के को मन्दिर चाहिँ थाहा भएन गाइजहरू। यहाँनिर चाहिँ यस्तो छ। अब म चाहिँ यहाँबाट चाहिँ उ गरेँ, यतिमै गएर उ गरेँ, अनि तपाईँहरूलाई चाहिँ म यतिबाट नै देखाएर उ गर्दै फर्किँदैछु। मलाई चाहिँ अलिकति तपाईँलाई अर्को उसमा चाहिँ यस पछाडिको अर्को ठाउँको भ्लगमा चाहिँ म तपाईँलाई देखाउने छु। ड्यामतिर चाहिँ आइपुग्यौँ है, कालीगण्डकी हेर्नुहोस् यस्तो छ। अब हामी चाहिँ ऊ त्यो तलको निर देखेको छ नि, त्यहाँ हुँदै चाहिँ हामी यताबाट चाहिँ त्यो पल्लोपट्टि भित्तातिर जान्छौँ, यतातिर जान्छौँ। यहाँनिर एउटा पुल तर्छौँ, अनि त्यहाँबाट हामी पारी जान्छौँ। देख्न सक्नुहुन्छ यस्तो छ। हो त्यहाँनिर चाहिँ एउटा मेसिन पनि देख्न सक्नुहुन्छ। यो चाहिँ यो लामो आकारको चाहिँ मेसिन हो। रुखहरू कोहरूले बगाएर, खोलाले बगाएर लिएर आयो भने चाहिँ त्यहाँनिर चाहिँ हामी उ भन्छ। यो चाहिँ यो पुरै ड्यामको लागि चाहिँ टाँसेको देख्न सक्नुहुन्छ यस्तो छ। हामी चाहिँ यहाँनिर छौँ।
छ नि यस्तो छ, यस्तो भाग हुन्छ नि, यो मुनिको भाग हुन्छ नि, यो भाग, यो वरिपरि त कति खतरा खतरा ढुङ्गा चाँचेर राखेको छ कि।
यस्तो छ क्या। हामी चाहिँ यहाँ माथिबाट हेरेको छौँ। अब हामी चाहिँ त्यहीँनिर जान्छौँ। त्यहीँनिर गएर फेरि तपाईँलाई फेरि पनि अझै पनि हामीले क्लियर देखाउनेछौँ। यो चाहिँ एउटा बाटो चाहिँ त्यो पारीतिर गएको छ, अनि एउटा बाटो चाहिँ हो यहाँनिर यतातिर गएको छ, देख्न सक्नुहुनेछ। हामी चाहिँ त्यो बाटोको चाहिँ यतापट्टि भागमा चाहिँ हामी जान्छौँ त्यहाँनिर है। गाइजहरू देख्न सक्नुहुनेछ। जानेछौँ हामी। पहाड हेर्नुहोस् यति ठुलो छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ बसेर खाने। म चाहिँ यहाँनिर चाहिँ हेलो यस्तो छ। लास्टै थके लागेको छ गाइजहरू। यसरी हाम्रो चाहिँ हिँडेर चाहिँ म चाहिँ यसरी यहाँसम्म चाहिँ हाम्रो यात्रा चाहिँ सफल भएको छ गाइजहरू है त। म चाहिँ सुरुङभित्र चाहिँ हिँड्दैछु यसरी गाइजहरू, हेर्नुहोस् देख्न सक्नुहुन्छ। अघि बाहिरतिर भित्रबाट बाहिरबाट भित्रतिर गएको थियो, अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ। तर अवलोकन चाहिँ हामीले गरिसक्यौँ यसको चाहिँ। यति धेरै म अब सुरुङभित्र चाहिँ छिरेर मेरो चाहिँ सुरुङभित्रको यात्रा चाहिँ फर्स्टचोटि हो गाइजहरू, देख्न सक्नुहुनेछ। यसको विषयमा चाहिँ म तपाईँलाई बाहिरबाट नै गर्नेछु। बाहिरपट्टि चाहिँ त्यस्तो छ। अब हामी सुरुङबाट बाहिर निस्किँदैछौँ, बाहिरी भागतिर आउँदैछौँ हामी। देख्न सक्नुहुन्छ पानीहरू यति धेरै जग्गा छ। म बाइकको लाइट बालेर नै आउँदैछु। यस्तो उसमा छ। अनि हामी यताबाट गएर पल्लोपट्टि निस्किनु भनेको अलिकति बाटो चाहिँ अलिक कचडा रहेछ, हिलो हिलो रहेछ। र चाहिँ हामी बाहिर चाहिँ निस्किएनौँ अनि फेरि वापसै आयौँ यस्तो टाइपबाट।
यो सुरुङभित्र चाहिँ हामी चाहिँ गएर भर्खर भर्खर चाहिँ निस्किसक्यौँ है गाइजहरू। हामीले बाइकै लिएर गएको भित्रपट्टि चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ गयौँ अनि फेरि निस्क्यौँ। निकै साह्रै डर डर जस्तो पनि लाग्यो।
गाइज हामी अब यहाँ रिडीको एकदम एकदमै एकदम एकदम नजिक आइसक्यौँ होइन,
थाहा छैन अझै यार।
हामीले एकदम नजिक आइसक्यो रिडीको है। अब त्यसपछि रिडीपछि हामी हाम्रो दुर्गाफाट
होला
आउँछौँ। यो काली गण्डकी हो।
रिडीमा चाहिँ आइपुग्यौँ है गाइजहरू यसरी। यो काली गण्डकी चाहिँ उताबाट आएको छ गाइजहरू, हेर्नुहोस् यसरी।
यो के अरे कालो कालो खालको मात्र त्यो काली गण्डकीको निस्केर केही पनि भएन यार।
यसरी हामी चाहिँ अझ हामी यहाँ उतिर यो पुलनिर चाहिँ अब आइपुग्यौँ हामी यसरी। देख्न सक्नुहुन्छ। हेलमेट उचाल्नु न, हेलमेट उचाल्नु न।
Welcome back guys होइन। अब हामी चाहिँ उसमा के अरे यो
खै खै यो हेलमेटको लगाउनु र देख्न सक्नुहुन्छ। एउटा चाहिँ यतातिर जान्छ, एउटा यता, अनि एउटा चाहिँ हामी हिँडिरहेको छौँ। यसरी चाहिँ अब चाहिँ म नेपालको झन्डानिर चाहिँ फरफराउने झन्डातिर चाहिँ आइपुगेको छु। अब हामी चाहिँ यो मुखमा चाहिँ आइपुग्यौँ गाइजहरू, देख्नुहोस्। आज चाहिँ मान्छे चाहिँ त्यति धेरै छैनन्, धेरै कम छन् मान्छेहरू चाहिँ, देख्न सक्नुहुन्छ। ल ट्वाक्क लगाएर हामी चाहिँ यहाँबाट आइपुग्यौँ। यसरी चाहिँ हामी यहाँनिर आइपुग्यौँ। अब चाहिँ तपाईँको योनिर चाहिँ बजार चाहिँ त्यो पारीको चाहिँ गाउँहरू रहेछ। कति राम्रो गाउँ छ, सुन्दर गाउँ छ, सुन्दर पहाडहरू छ, निकै ठुल्ठुलो पहाडहरू। ऊ त्यहाँनिर चाहिँ हनुमानको चाहिँ निकै ठुलो मूर्ति चाहिँ रहेछ, देख्न सक्नुहुन्छ त्यो पारीको। यहाँनिर चाहिँ काली गण्डकी हेर्नुहोस् कति ठुलो भेल बनेर आएको छ। यसरी हामी चाहिँ अब यहाँबाट चाहिँ थाहा हुन्छ कि यो कहाँ कहाँ जाने भन्ने। तपाईँहरूले यदि तपाईँहरू कोही जानु भएको छैन भने या यहाँ आउनु भएको छैन भने यहाँ चाहिँ हेर्नु होला है गाइजहरू, यो कुन कुन जिल्ला जाने भन्ने यसैमै छ यो कुन कुन जिल्ला गएको छ भन्ने। अब यो चाहिँ गयो। अहिले चाहिँ हामी गुल्मीबाट छिर्यौँ, यता चाहिँ गुल्मी गयो।
यता स्याङ्जा,
अनि यो चाहिँ यता जाने चाहिँ यो चाहिँ पाल्पा गयो।
यता चाहिँ गुल्मी होइन, हजुर रिडी हो कि गुल्मी?
यो चाहिँ स्याङ्जा जाने चाहिँ यता।